Hello everyone, good morning. अहिले चाहिँ सबै नेपालमा लगभग लगभग सबै टाइपको सोसियल मिडियाहरू ब्यान भएको बेलामा चाहिँ अब मैले अपडेट पोस्ट गर्ने ठाउँ कहीँ नपाएर मैले चाहिँ एउटा सिम्पल अपडेट भिडियो चाहिँ युट्युबमा राखिदिन्छु भनेर अहिले म बाहिर छु, त्यही पनि होइन, त्यही पनि यो अपडेट चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लागेर चाहिँ मैले यो पोस्ट गर्न गइरहेको छु है। यो एउटा क्विक नेप्सेको अपडेट हो। जस्तो हामीले अघिल्लो पालि लास्ट फ्राइडे या स्याटरडे कहिले लाइभ गरेको थियौँ, त्यो लाइभमा चाहिँ मैले यो डिस्कस गरेको थिएँ, हजुरहरूलाई याद छ होला होइन। यो लाइभमा चाहिँ मैले भनेको थिएँ कि यो लेभलहरू एकदम मोस्ट प्रोभाब्ली चान्स छ भनेर। त्यति बेला हामी 2757को आसपास थियौँ र मैले भन्थेँ 2677, 2707 र यो लेभल तलको लेभलहरू पनि रिभिजिट गर्ने चान्स छ भनेर मैले भनेको थिएँ। एक्ज्याक्टली त्यही अनुसार चाहिँ हामी आज यहाँ आइपुग्यौँ है। यहाँ आएर एउटा हामीले सिम्पल बाउन्स दिएको छ, तर जुन हिसाबको बाउन्स यहाँबाट आउनु पर्ने थियो त्यो आएन कि। अब त्यो भनेको चाहिँ अलिकति क्रिटिकल हुन जान्छ होइन। हल्का बाउन्स त आयो र यो बाउन्स जुन थियो नि यो लास्ट आवरमा, लास्ट मिनटमा भन्दा पनि हुन्छ कि तपाईँहरू म 5 मिनटको टाइममा स्विच भएँ, यो लास्ट मिनटमा आएको बाउन्स हो कि है। यो देख्नुभएको तपाईँले क्लियरली। त्यही भएर यो बाउन्स कतिको इम्पोर्टेन्ट छ भनेर अब एकचोटि हेर्न डेली टाइम फ्रेममा जान्छु म। डेली टाइम फ्रेममा चाहिँ अ टाइप अफ ह्यामर बनाएको छ सपोर्टमा आएर, तर मेन कुरा नि एउटा के प्रब्लम भइदियो भन्दाखेरि साइफरमा एग्रेसिभ सेलर आयो कि है। एग्रेसिभ सेलर कहिले आयो? सेप्टेम्बर 3 2025, सेप्टेम्बर 3 2025मा चाहिँ एग्रेसिभ सेलर आएको थिए। भन्न खोजेको अब के हुन्छ भन्दाखेरि मार्केटले यो हाई क्रस जबसम्म गर्दैन नि, अब यो ब्ल्याकमा बनाउँछु म, जबसम्म यो हाई क्रस गर्दैन भनेको हो लगभग लगभग 2749.88को एरिया, 2749.88को एरिया जबसम्म मार्केटले क्रस गर्दैन है, यो एरिया जबसम्म मार्केटले क्रस गरेर माथि जाँदैन तबसम्म चाहिँ यहीँनिर आएर फेरि मार्केट पम्प भयो भने पनि, आजको दिनमा फेरि पम्प आउट भयो भने पनि, यो प्राइसबाट पम्प आउट भयो भने पनि यहाँबाट फेरि रिजेक्ट खाएर हामी चाहिँ फेरि नै जस्तो यस्तो सिनारियो भएर यसरी हामी फेरि तल झर्ने चान्स चाहिँ अहिलेको पालि चाहिँ म्याक्सिमम् देखियो मार्केट सिनारियो अनुसार, मार्केट स्ट्रक्चर जुन हिसाबले प्ले आउट गरिरहेको त्यो अनुसार है। र नेक्स्ट कुरा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ लिक्विडिटी म्यापमा हेर्नु, यो जुन लेभल थियो 2723देखि 2735, 2723देखि 2735को लेभल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा resistance sell side liquidity develop भयो त्यहाँ है। 2723देखि 2735, 2735 चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ सेल साइड लिक्विडिटी, मैले यसलाई अहिले हल्का रेड गरेँ, सेल साइड लिक्विडिटी चाहिँ डेभलप भयो। भन्नु खोजेको अब प्राइस एकदम हामी हाई प्रोभाबिलिटी छ कि यहीँबाट रिजेक्ट हुन्छ कि अलिकति माथिसम्म गएर रिजेक्ट भएर हामी फेरि तल आउनेवाला चाहिँ म्याक्सिमम् चान्स मैले देखिरहेको छु है। अब यसको मतलब यो हो कि तपाईँहरू प्यानिक गर्नु भने होइन। अब हामी चाहिँ यो एरियामा एकचोटि रिभिजिट गऱ्यौँ भने चाहिँ यो एरियाबाट फर स्योर एकदम मिठो बाउन्स आउनेवाला छ है। अब त्योभन्दा पहिला चाहिँ यो दुईवटा यदि एरिया क्लियर आउट गर्न सकियो, यहाँ माथि सपोर्ट कन्फर्म गऱ्यो भने चाहिँ डाइरेक्ट यहीँबाट मार्केट भाग्छ, जुन अब अहिलेको केसमा चाहिँ हुन अलिकति गाह्रो देखिरहेको छु। अब कि चाहिँ कस्तो हुनु पऱ्यो, यहाँ साइडवेज जानु पऱ्यो अलिकति होइन, अलिकति यसलाई फोड्नु पऱ्यो, यो लिक्विडिटी पकेटमाथि गरेर फेरि यसलाई फोरेर यहाँबाट आएर अनि बल्ल पम्प हुनु पऱ्यो कि यस्तो सिनारियो हुनु पऱ्यो, होइन भने चाहिँ अहिलेलाई चाहिँ हामी तल झरेर माथि जाँदैछौँ बल्ल है। यो चाहिँ एउटा क्विक नेप्से अपडेट हो। अब तपाईँहरूलाई अब बाँकी इन्डेक्सहरूको अपडेट मैले अहिले दिँदिनँ, म अलिकति बाहिर छु है। र यदि हजुरहरूको अब सबै उसमा समस्या आइरहेछ भने चाहिँ अब जस्तो अब हजुरहरू अहिले हामी चाहिँ मेसेन्जर कम्युनिटीमा एकदम एक्टिभ नै छौँ है। र टेलिग्राम अब जसै पनि अब मेसेन्जर पनि चले छैन, टेलिग्राम पनि चले छैन, अब डिस्कर्ड कसैलाई चलाउन आएन, कसैले चलाउन त्यति प्रिफर गर्नु भएन, त्यही भएर चाहिँ अब हजुरहरूलाई चाहिँ एउटा सजेसन भनौँ अथवा एउटा ट्विक भनौँ, क्लाउडफ्लेयर 1.1.1, त्यसको नाम म यहीँ लेखिदिइरहेको छु है। यो क्लाउडफ्लेयर 1.1.1.1 यो हजुरहरूले डाउनलोड गरेर होइन, यसबाट चाहिँ हजुरहरूले चाहिँ एक्सेस पाउन सक्नुहुन्छ, चाहे युट्युब, चाहे फेसबुक, चाहे मेसेन्जर, चाहे डिस्कर्ड, चाहे टेलिग्राम होइन। अब त्यही भएर चाहिँ यो डाउनलोड गरेर चाहिँ हजुरहरूले चाहिँ एक्सेस पाउन सक्नुहुन्छ है। अहिलेलाई नेप्सेको क्विक अपडेट यति नै भयो। बाँकी त्यस्तो इमर्जेन्सी त्यस्तो केही पऱ्यो, इन्डिभिजुअल स्टकहरू डिस्कस गर्नु पऱ्यो भने चाहिँ मैले खास हिजो अस्ति लाइभ गर्छु भन्ने सोचेको थिएँ, तर सबै सोसियल मिडिया ब्यान भएको हुनाले त्यो सम्भव भएन।
र अहिलेलाई चाहिँ यति अपडेटका साथ म बिदा हुन्छु है त। हस्, धन्यवाद।